मैले हजुरलाई थोरै फ्ल्यासब्याकमा लग्न खोजेँ सर, होइन? त्यो बेला क्यानको निलम्बन बेलाको चाहिँ मेन रिजन चाहिँ के थियो सर त्यो बेला?
मेन निलम्बन चाहिँ सरकारी हस्तक्षेप, पोलिटिकलाइज।
त्यसले गर्दा है।
सरकारले म 82% भोट ल्याएर भनौँ न उपस्थित मान्छेले मलाई निर्वाचित गरिसकेपछि होइन, बाँकी बैकट गरेर होला, 82% सर्वसम्मत गरिसकेपछि सरकारले त्यसको 21 दिनमा एउटा राजनीतिक दलको आडमा राजनीतिक विचारधारा राख्ने गरी जुन एउटा समानान्तर समिति बनायो होइन, त्यो चाहिँ तत्कालीन सरकारको ठुलो गल्ती थियो।
हजुर।
या सरकारलाई खेलकुद सल्लाह दिने व्यक्तिहरू जो होला, इभन क्यानमा थिए होला कोही कर्मचारी या खेलाडीहरू थिए या भनौँ धेरै महत्त्वाकांक्षी मान्छेले दियो, नेपाली क्रिकेटलाई चाहिँ त्यो ठुलो झट्का लागेको। त्यसैको पीडाले हामी 10 वर्ष पछाडि पऱ्यौँ। हालाकि आयरल्यान्ड अफगानिस्तानसँगै हामी पनि दौडमा थियौँ टेस्ट प्लेइङ कन्ट्री बन्ने होडमा होइन, 2017मा त्यो लागेको। त्यसकारण त्यो गल्ती कसैले पनि दोहोऱ्याउनुहुन्न। नेपाली काङ्ग्रेस पार्टीले त कहिले पनि दोहोऱ्याउनु हुन्न भनेर मैले उहाँहरूलाई चाहिँ कन्भिन्स गरिसकेको छु होइन। तर अब मान्छे के लाग्छ भने सफलता पाएपछि आज चतुर्भाज चन्द त्यत्तिकै चतुर्भाज चन्द बनेको होइन, ठुलो सङ्घर्ष होला, ठुलो लडाइँ होला, ठुलो एउटा प्रतिस्पर्धा पनि होला, लगानी पनि होला होइन। त्यसकारण यहाँ पुग्दै गर्दाखेरि सबैले अब त्यो त क्यानो त पोस्ट धेरै सम्मानको पोस्ट रहेछ, त्यहाँ चाहिँ त्यो चतुर्भाज चन्द काङ्ग्रेसको सट्टा फलानु पार्टीको हो मान्छे बसाल्न खोज्यो भने त्यहाँ प्रब्लम खडा हुन्छ कि होइन। त्यस कारणले त्यो कुरा नगर्नुहोस् भनेर मैले त अहिलेको भनौँ न प्रधानमन्त्रीजीको सचिवालय, प्रचण्डजीको सचिवालय, खेलकुद सबैलाई भने आइसिसीले समेत पछिल्लो समय रिटर्नमै नेपाली क्रिकेटलाई दायाँ बायाँ गर्ने कोसिस कसैले गर्छ भने Nepali cricket remember 2016 why Nepal was suspended भनेर चिठी लेखेको छ गभर्मेन्टलाई। त्यस कारणले यो गल्ती कसैले दोहोऱ्याउनु हुन्न, त्यो एउटा बुरा सपना थियो, जबरजस्ती गर्न पाइन्न।
Coffee at SPA, from beans to bits,